दर्शकवृन्दहरू फेरि पनि स्वागत छ तपाईहरुलाई। पथरीमा चाहिँ रिना बस्नेतको चाहिँ मृत्यु भएपछि यस एकदमै गाह्रो अवस्था रहेको छ। यहाँ घाइते भएर यही एम्बुलेन्समा लगिएको छ। एकदमै मान्छेहरू धेरैजना भेला भइराख्नु भएको छ। एकदमै अवस्था नै एकदम नाजुक छ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।
उनीहरू पनि एक्साइटेड हुँदो रहेछ, साइसाइ र सुसु गरेर आउँदो रहेछ।
दाजुभाइ तथा दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु, हामीले अहिले पुलिस प्रशासनलाई हामीले विनम्र अनुरोधका साथ त्यहाँबाट भित्र गएर बसिदिन अनुरोध गरेका छौँ। मलाई लाग्दैछ उहाँहरू जाँदै हुनुहुन्छ। अब हामीले हाम्रा गरिब दुखी दाजुभाइ दिदीबहिनीहरू लामो बाटोबाट आउनुभएको छ, गल्नु भएको छ, उहाँहरूलाई आवत जावत गर्दा बिमारी पनि कति हुनुहुन्छ, उहाँलाई कठिनाइ भएको हुनाले हामीले यो अवरुद्ध हटाउनु पर्ने हुन्छ। हामी दुईतर्फ
भित्रै जा, भित्रै जा, बाहिर यता फर्किने होइन, भित्रै जा।
बसेर माखे साङ्गो बनाएर हामी बसेर यो रोड हामी आफै गाडी खुलाउनेछौँ।
के को बिहान 2 घन्टा, अब 2 घन्टा मात्रै बिहानसम्म
हामी सबै एकजुट भएर साथीहरू अगाडि रोडमा आइदिनु होला र बिचमा गाडी जाने वातावरण बनाउने दुईतर्फबाट हामी आफै जनता नै सिपाही हौँ, जनता नै हामी सबै हौँ। हामी हाम्रो सुरक्षा आफै गर्नुपर्छ।
प्रहरीलाई चाहिँ आइसकेको छ।
के काम लाग्यो उनीहरूले त यहाँ जनतालाई अघि आँखा पोलेर झन्डै बनाइहाल्यो, आँखा हेर्नु भएन।
असुल ग्यास हानो।
असली ग्यासले यहाँनिर आफूलाई यहाँनिर चाहिँ सास फेर्नु भएन, नाक पोलेर आँखा पोलेर, त्यसको दबाई चाहिँ पानी मात्रै रहेछ नि त नि।
सुनेको म आउँदै थिएँ अगाडि, अघि पनि म आउँदै थियो।
अब त पानीले मात्रै त्यो पानीमा नगएको थियो भने त हामी त नि
अनि तपाईँको चाहिने गरेर जो रमिताजी गर्छ, जो हत्यारा छ उसलाई पत्ता लगाउन सक्दैन त यिनीहरूको काम के हो र? के छ काम यिनीहरूको?
अनि त्यो जनतालाई
यस्तो लुटी खानेहरू चाहिँदैन,
यस्तो नामर्द पुलिसहरू चाहिँदैन।
गाई छैन हौ।
वर्दी लगाएका गुन्डाहरूलाई चाहिँ म शुभयात्रा भन्न चाहन्छु।
हो भाइ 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 एकचोटि सुन्नु त लाइभ।
वर्दी लगाएका गुन्डाहरूलाई चाहिँ म शुभयात्रा भन्न चाहन्छु।
ल धन्यवाद भाइ।
भाइरल भयो त अहिले त रोपिहाल्छ नि।
यिनीहरू गेटमा ती जाँदैनन्, यहीँ बस्छन् होइन। हामी यहाँ चाहिँ गाडी लाम लत्ता लागेर गाडीलाई खोल्ने काम गर्छौँ।
गाडी चाहिँ खोलिएको अवस्था छ।
घन्टौँको लाइन जामपछि चाहिँ अहिले
जनताको कानुन छ होला भन्नुहोस् अनि। जनताको कानुन पछि खोलेको थियो त गाडी।
गाडी खुलेको छ।
हुन्छ अब।
घन्टौँको जामपछि बन्दपछि बाटो खुलेको छ। करिब 5 घन्टा 6 घन्टापछि यो बाटो खुलेको हो। तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र हाम्रो भिडियोमा लाइक गर्नुहोला, जति सक्दो सेयर पनि गरिदिनु होला। यो अवस्था सबै माझ पुर्याइदिनु होला। एकदमै
कति दिन्छ? तिनमा त्यसैलाई खोज्दै
आउन खोज्नु त्यो गोरुले पलाएको ठाउँ गर्दै थियो। घन्टौँको जाम खुलेको छ। दर्शकवृन्दहरू जति सक्दो यो भिडियोलाई सेयर गरिदिनु होला। यस्तो अवस्थामा छ पथरी, एकदमै दयनीय अवस्थामा छ। धेरै झडपपछि चाहिँ यस्तो अवस्था छ।
मलाई सोध न कस्तो भइरहेछ।
म एकजना यहाँनिर कसैलाई सोध्छु, को हुनुहुन्छ ठ्याक्क। हजुर नमस्कार। हजुर यहाँ कस्तो विवेकजी, तपाईँलाई त सबैले चिन्नुहुन्छ।
अब यहाँ खतरा भइरहेछ समितजी होइन। प्रहरी प्रशासनलाई
यो खास यसको विषयमा सबै कुरो डिटेल भनिदिनु न तपाईँले, यताबाट चाहिँ अलिकति।
म पनि भर्खर भर्खरै आएको होइन, डिटेल चाहिँ मलाई पनि थाहा छैन।
कस्तो के के बुझ्नुभयो तपाईँले? बुझ्न चाहिँ
म बुझ्दाखेरि चाहिँ अलिकता पुलिस प्रशासनको चाहिँ अलिकति उ भइरहेको रहेछ, यहाँनिर दादागिरी भइरहेको
प्रशासनको दादागिरी भन्न चाहनुहुन्छ। अनि यो रिना हत्याकाण्ड छ, हत्याकाण्ड भन्दा पनि अब मृत्यु भएको छ, रहस्यमय छ कुरा होइन। यो विषयमा के भन्नुहुन्छ, कस्तो लाग्छ तपाईँलाई?
अब कस्तो भर्खर आइँदैछ, बुझौँ अनि थाहा हुन्छ। अहिले एकछिनमा रिपोर्ट दिउँला ल।
थाहा छैन? ल ठिक छ, एकदम धन्यवाद तपाईँलाई।
म नि रिपोर्टै बनाइरहेको छु, अहिले बनाउँदैछ हामी।
ए ल ठिक छ,
ल
ल ठिक छ।
पहुँच गर न, पहुँच गर। यो दिदीलाई सोध न, यो दिदी खतरा।
राति आउने हामी त यहाँ।
दिदी
हजुर,
यो चाहिँ के मिलेर, के कुरो मिलेर चाहिँ अहिले जाम खुलेको छ, कस्तो के छ यसको विषयमा भनिदिनु न।
यहाँ चाहिँ भनेको म त भर्खर भर्खर आएको है, खासै राम्रो त थाहा छैन, तर अब प्रशासनले चाहिँ यहाँनिर अब धेरै अत्याचार गरेपछि होइन, सबैजना पब्लिकले मिलेर चाहिँ 2 घन्टा छोडिदिने भनेर चाहिँ सल्लाह गरेको हो। अब त्यति घन्टामा उनीहरूले अब के भन्छ, अब त्यो जुन हुन्छ नि, जुन मान्छे, त्यो मान्छे ल्याएन भनेदेखि चाहिँ फेरि जुलुस सुरु हुने जस्तो अवस्था छ।
2 घन्टालाई चाहिँ अहिलेलाई छुट गरेको,
अहिले चाहिँ गाडी चाहिँ खुल्ला छोडिदिएको पब्लिकले।
पब्लिकले नै गरेको यो होइन।
हजुर, सबै पब्लिक गरेको।
अनि यो खास चाहिँ कस्तो असुल ग्यास चाहिँ किन फालेको थियो त?
त्यो भनेको त अब उनीहरूको त हुन्छ नि, हामी जनतालाई हेपेको हो क्या, जनतालाई चाहिँ हेपेको हो यो, एकदम 100% भन्छु मैले।
जनतालाई हेपेको।
जनतालाई चाहिँ पुलिसले एकदम हेपेको हो, त्यही भएर चाहिँ असल घाँस प्रहार गरेको हो। होइन भने हाम्रो सुरक्षा गर्ने मान्छेले हामीलाई कुटपिट गरेपछि त के भन्ने, यसलाई जनताले हेपेको हो नि त।
अघि कतिजना घाइते हुनुभएको छ जम्मा?
घाइते त मैले चाहिँ एउटा बाजेलाई देखेँ, खुट्टामा चोट लागेको होइन, अरू त मैले देखिनँ, म परै थिएँ। एउटा बाजेलाई चाहिँ एकदम अब अवस्था पनि बाजेको अलिक बुढै हुनुहुँदो रहेछ, उसको खुट्टामा चोट लागेको रहेछ असल ग्यासले चाहिँ।
हजुर हजुर।
अरू चाहिँ मैले देखेन होइन, म अलिक परै थिएँ क्या, धेरै पर थिएँ, त्यही भएर।
अनि गोली प्रहार भएको भन्ने कुरा छ, त्यो चाहिँ कस्तो हो?
गोली भन्दा पनि गोली त होइन होला सायद, पड्केको सुनेन मैले। असल ग्यास चाहिँ छोडेको रहेछ होइन।
असल ग्यास? हजुर
अब जनतालाई चाहिँ पुरै हेपिरहेछ यहाँनिर। अब जनताले गर्नुपर्ने होइन, जनता एक हुँदा मात्रै हुने होइन, कोही यता कोही उता भन्छ हुँदैवाला छैन।
हजुर हजुर।
अब भोलि पनि घटना घट्न सक्छ नि होइन, त्यति नै हो, मैले त देखेको त्यति नै हो भाइ।
हो, सरासर भन्दाखेरि पुलिसको दादागिरी नै भन्ने कुरो आइरहेछ।
पुलिस त गुन्डा गर्दी छ नि यहाँनिर, भित्र आएर मिलेर आएको मान्छे एकचोटि यहाँ असल प्रहार गर्दाखेरि त अनि गुन्डै भएन।
हजुर, भित्र चाहिँ कुरा मिलिसकेको थियो।
भित्र त पुरै मिलेर तोडफोड नगर्ने हिसाबले आएर रहेछ, हामी भित्र थिएनौँ, बाहिर थियौँ।
हजुर,
अब यहाँ आएर चाहिँ अब अनि ढुङ्गा प्रहार गरेपछि अब असल घाँस प्रहार गरेपछि त अनि अब गुन्डै भन्नु परेन पुलिसलाई त।
आदरणीय जनसमुदायहरू,
भनेपछि यो खास घटना कति दिन
त्यही हो भाइ,
अहिले आन्दोलन
अगाडिको हो?
7 गते घटेको घटना हो होइन, घटना चाहिँ हामीले पनि देखेको यिनीहरू।
समिति र जनप्रतिनिधिहरूले आफै निर्णय गरेर
हजुर,
अब घटना घट्दाखेरि चाहिँ पुलिसहरूको केही थिएन, अब अहिले जब घटना घटेर न्याय माग्दाखेरि चाहिँ पुलिसले हिर्काएपछि त भाइ के भन्ने, त्यही त हो नि।
जनताको सहभागितामूलक 2 घन्टे बन्द खुल्ला गरिएको छ। यो 2 घन्टाभित्र अघि वार्तामा बस्नुभएका
मैले देखेको चाहिँ यति नै हो भाइ, म पनि
हुन्छ, धन्यवाद।
जनप्रतिनिधि र आन्दोलनका अगुवाहरू फेरि प्रशासनसँग वार्तामा बस्नुहुनेछ र 2 घन्टाभित्र वार्ताको
यहाँको होइन, म पनि मेरो घर पनि तलै छ क्या, धेरै तल हो। मैले चाहिँ देखेको अस्ति चोकमा, अनि आज आउँदाखेरि चाहिँ यस्तो भइरहेको रहेछ। त्यही हो भाइ, त्यति नै मैले देखेको।
हुन्छ, धन्यवाद हजुर।
निष्कर्षसहित यहाँको प्रशासनको नेतृत्व गर्ने डिएसपी हो या एसपी हो, यो मञ्चमा आएर पब्लिकलाई जानकारी
यो चाहिँ कस्तो हत्या भएको हो कि आत्महत्या हो त, यो विषयमा भनिदिनु न।
यो आत्महत्या भन्दा पनि हत्याै गरेर राखेको हो होइन।
गराउनुपर्छ। अनि हामी यो बन्दलाई सुचारू गर्न, खुल्ला गर्न
हजुर,
किनभने एउटा महिला माथिबाट खस्यो जुन भनिएको छ, महिला माथिबाट खसेको होइन, उसलाई मारेर चाहिँ राखिएको हो।
सक्छौँ, नत्र 2 घन्टा पछाडि फेरि बन्द हुने जानकारी गराउँदै यहाँहरूले सबैले यो 2 घन्टासम्मलाई सहजतापूर्वक यो आन्दोलनलाई जारी राख्दै यो बन्दलाई खुल्ला गरिदिनु हुन
किनभने उसलाई लुगा सुगा खोलेर सायद रेप पनि हुनसक्छ होइन।
हो।
म
त्यसमा पनि अब त्यो घटना घटिसकेपछि पनि जुन पुलिसले भूमिका खेल्नु पर्ने त्यो नखेलेको देखेको छ।
आन्दोलनको तर्फबाट आन्दोलन गरिरहनु भएका
पुलिसले चाहिँ किन के गरेर यसरी सबैजना विरोधमा लागिराख्नु भएको छ खास?
जस्तो पुलिसले चाहिँ तपाईँको इन्भेस्टिगेसन गर्दाखेरि एउटा यहाँ जुन पक्रियो भनेको छ, कमल काफ्ले कसलाई पक्रियो भनेको छ, उसले यहाँ पक्रेको होइन, ऊ आफै सिलिन्डर गरेर बेलबारीमा गएको हो भने जब कल डिटेल्सहरू सबै तपाईँको फोन आएको छ, त्यो कल डिटेल्सहरू लुकाइरहेको छ उनीहरूले भने सत्य तथ्य पत्ता लगाउनु त कल डिटेल्स हेर्नुपर्ने हो नि पुलिस।
आह्वान गर्दछु। मेयर साहब, उपमेयर सिंह, कविता पराजुली लगायत अघि वार्तामा बस्नुभएका सम्पूर्ण वार्ता गर्ने समूहका नेतृत्वदायी मित्रहरूलाई, अगुवाहरूलाई वार्ता गर्न गइदिनु हुन र अघि अश्रु ग्यास छोडिएको र हामीलाई गरेको ज्यादती, यहाँ केही मान्छेहरू घाइते भएको कुरा छ, त्यसको उपचारको ग्यारेन्टीको समेत कुरा लिएर फेरि यहाँ निष्कर्ष लिएर आउनु हुन हामी अनुरोध गर्दछौँ।
आज 4-4 दिन भइसक्यो, उसले केही पनि इन्भेस्टिगेसन गरेकै छैन, पत्ता लगाउँछु मात्र भनेको छ। जस्तै पहिला सिक्का बारको केस पनि त्यत्तिकै बिलाएर गयो, त्यही स्थिति बनाउन खोजेको हो। र अघि जुन यहाँको इन्सपेक्टर त बोल्दै नबोलेको होइन, त्यो त भुतियाएर नै भएको छ। विराट के अरे उर्लाबारीको इन्सपेक्टर आएर के भनेको सुन्नु थियो भने टाउकोमा गोली हान्ने सुन भनेको थियो क्या उसले।
आदरणीय जनसमुदायहरू, पथरी सन्सरे नगरवासी,
एउटा
हजुर,
हामी आज अत्यन्तै दुखित भएका छौँ।
प्रशासनको मान्छेले त्यस्तो सुन भनिरहेको छ भने अहिले वार्ताभित्र वार्ता भयो, गाडी खोल्ने भइरहेको थियो।
यो पथरी सन्सरे नगरमा योभन्दा अगाडि पनि धेरै घटनाहरू घटिसकेका छन्।
यहाँ सम्बोधन मेयरले सम्बोधन गर्ने सिलसिलामा के पुलिसको डिएसपीले नै गएर अर्डर दिएर चाहिँ तपाईँलाई अश्रु ग्यास प्रहार गरेपछि यो स्थिति महाल भएको हो।
ती घटनाहरूको सत्य तथ्य कुरा अहिलेसम्म बाहिर आएको देखिँदैन र आजभन्दा 4 दिन अगाडि मात्रै एउटा महिला, एउटा व्यवसायी त्यहाँ नग्न अवस्थामा चाहिँ त्यहाँ फेला।
ल हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद।